तपाईँले चाहिँ हत्यारालाई साथ दिनुभयो र जेनजी आन्दोलनको सबभन्दा विरोधी पक्ष भने एमाले हो, सूर्य चिन्ह हो, त्यसलाई साथ दिनुभयो। आजको दिनमा समाजमा सबभन्दा धेरै अलोकप्रिय मानिएको व्यक्ति केपी ओली भन्छन्, सामाजिक सञ्जालले त्यही भन्छ, उहाँलाई साथ दिनुभयो अनि बढी गाली खानुभयो।
ठिक छ, त्यो भन्नुहुन्छ भने त्यो नै सही, तर विरोध गर्न त पाइन्छ नि होइन र? विरोध त जसको पनि गर्न पाइन्छ नि। खास विरोध गर्ने नै सरकारमा जो छ त्यसको हो क्या,
हुन चाहिँ त्यो पर्ने हो।
गर्ने नै त्यसको हो क्या, उसको टाइममा हो, जसले गलत गर्यो हो।
सरकार सत्तामा हुन्छ, शक्तिमा हुन्छ, हाम्रो लागि त सडक त हो नि, सडक भने सामाजिक सञ्जाल पनि त हो नि।
खास सडकमा जे पनि बोल्नुभन्दा पनि सडकमा त बकाइदा सरकारको विरुद्ध त जो पनि आम नागरिक बोल्न पाउँछ, बोल्न पाउनुपर्छ, बोल्न पनि पर्छ हो। सरकारमा अहिले गगन थापा हुनुभएको भए पनि बोलिन्थ्यो।
तर त्यो बोली केपी ओलीको पालामा चाहिँ किन ननिक्लेको भने?
यस्तो हुन्छ हाम्रो भित्र चाहिँ, अब हाम्रो मात्र होइन, पुरानो दलहरूभित्र अलिक बढी अन्धो भक्तहरू हुनुहुन्छ।
तपाईँसहित
त्यो अन्धभक्तमा म चाहिँ पर्दिनँ,
त्यति बेला तपाईँ बोल्नु भएको थिएन।
यस्तो हुन्छ, म के कारणले बोलिनँ भन्ने कुरा
ओली सरकारका पालामा या पुराना राजनीतिक दलका पालामा के के हुन्थ्यो तपाईँलाई अलिअलि सुनाइदिन्छु ल, तपाईँलाई इन्साइट पनि हुन्छ होला होइन।
भन्नुहोस्। म त
आफ्नाका लागि कानुन नै परिवर्तन गरिदिने, आफ्नाका लागि कानुन नै परिवर्तन गरिदिने, सरकारी जग्गा कब्जा गरेर बस्ने होइन, कोही पनि सिफारिस नगरिकन काहीँ जागिर नपाइने, घुस नदिकन राजनीतिक दलको कार्यकर्ता मार्फत नभइकन गयो भने केही काम नहुने, एउटा लाइसेन्स प्रिन्ट गरेर दिनका लागि 2 वर्ष लाग्ने, यो सबै अव्यवस्था नभएको भए होइन, व्यवसाय केही नभएका नेताहरूको काठमाडौँमा यति अग्ला अग्ला महल हुने, तर जनता चाहिँ जहिले पनि गरिब हुने, यस्तो नभएको भए आज यी नेताको हविगत र हालत यो कागती निचरेको जस्तो हुँदैन थियो। यो त तपाईँ जस्तो पुस्ताले सम्झिन पर्दैन र भने
सम्झिन पर्छ यो कुरामा त प्रत्यक्ष रूपमा विरोधमै छौँ नि हामी।
खै त सम्झेको कहिले?
जनताको पैसा लुछेर यदि तिमीहरू त्यो पढाछौ भने
तपाईँले नारा लाउनु भयो त अमिषा, नारा लाउनु भयो 46 सालभन्दा पछाडि सत्ता र शक्तिमा बसेकाहरूको सम्पत्ति छानबिन गर, त्यो नारा लाउनु भयो।
त्यो नारा त्यो ठाउँमा नभएर मैले त
तपाईँले तिम्रो उपचार सिङ्गापुर र थाइल्यान्डमा हुने, हामीले वीर अस्पतालमा पनि पालो नपाउने, यो के अवस्था हो सरकार बोल भनेर कहिले भन्नुभयो? तिम्रा लागि चाहिँ सपिङ लुई भिटनदेखि लिएर तपाईँ रोलेक्ससम्म यी सबै हुने, ओमेगासम्म हुने, जनताले चाहिँ एक धरो पनि लाउन नपाउने। अनि अहिले गाडीको कुरा त गरिहाल्नुभयो, श्रीमतीका लागि सरकारी छुट्टै गाडी, सम्धिनीका लागि सरकारी छुट्टै गाडी, छोराछोरीका लागि सरकारी छुट्टै गाडी, उनका छोराछोरी महँगो न महँगो। काठमाडौँमा एउटा यस्तो यस्तो स्कुल पनि छ अमिषा, महिनाको फिस 70,000 पर्छ क्या।
हजुर
अनि त्यहाँ तिनै नेताको छोराछोरी पर्छ, जो नेताको तपाईँ पेसा नै छैन, व्यवसाय नै छैन। त्यो बेलामा त बोल्नु भएन, मुखा दही जमाउनु भएको थियो
भ्रष्टाचार विरुद्ध जेनजी आन्दोलन यही कारणले भएको होइन र, यही कारणले गरिएको होइन र?
हो।
सबैजना यसरी नै भयो। हजुरले जे जुन रूपमा अहिले एक्सप्लेन गर्नुभयो नि, अन्धभक्त भएर बसेको होइन।
अनि त्यो अन्धभक्त भएर किन बस्या त भने के?
हामी पनि कानुन विपरीत त छैनौँ नि त, कानुन छ नि, अख्तियार अनुसन्धान आयोग छ नि।
आफ्ना मान्छे लगेर राखेपछि के हुन्छ र?
हो त्यो ठाउँमा चाहिँ आवाज, हामी त्यही ठाउँमा त्यही आन्दोलन भएको होइन र?
खै त उठाएको, खै त उठाएको,
सरकार ढलेको कुरामा विरुद्ध हामी छँदै छैनौँ, तर संविधान फाल्ने ठाउँमा उनीहरू पुग्न त हुँदैन थियो नि त।
संविधान छ त।
होइन, संविधान छ, हजुरले अभिव्यक्ति देख्नु भएन। म नेतृत्व होइन, म पानी बाँड्न गएको होइन। सुन्नु होइन, सुन्नुहोस्, हो पुरानो पुरानो अभिव्यक्ति यो।
एकचोटि त यो संविधान खै राखिदिउँ कि फालिदिउँ भन्नुहुन्थ्यो।
त्यसपछि आयो त्यो सरकार ढल्यो, अन्तरिम सरकार गठन भयो। उहाँले अनि के भन्नुभयो भन्दाखेरि संविधान फालिदिउँ भनेको, फेरि पछि अब नेपाल राष्ट्रपति निकालौँ संविधान फालिदिउँ भनेको, फेरि इन्डियाले आएर कब्जा गर्छ भने टेन्सन हुँदो रहेछ, दोधारमा छु भने म त दोधार भएको छ। संविधान फाल्ने षड्यन्त्र होइन यो।
उहाँसँग त दोधार मात्रै छ, उहाँसँग त दोधार मात्रै छ।
एउटा पेपर हजुरलाई
संविधानमा बारम्बार आक्रमण गर्ने, चिथोर्ने र कोपर्ने गर्थे हिजो, त्यो चाहिँ हामीले देखे होइन। संविधान बनाउने बेला भने होइन, 2 वर्षसम्म सरकारका विरुद्ध अविश्वास प्रस्ताव ल्याउन पाइँदैन, सरकार परिवर्तन हुँदैन भनेर कतिचोटि नौटङ्की गर्नुभयो, कतिवटा मुख्यमन्त्री बनाउनु भयो, कतिचोटि प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुभयो, कतिचोटि शपथ खानुभयो,
त्यो कुरामा कतिचोटि प्रश्न उठे?
उठेन।
उठेन नि त।
हाम्रो जेनजी छोराछोरी उठ्दिएका कारणले मात्रै आज यो दिन आयो, नत्र अन्धभक्तहरू हेरी यहाँ टेप यहाँनिर पर्दा लाएर बसेको
होइन, त्यो कुरामा हजुरहरूको जेनेरेसनदेखि भएको कुरा होइन यो।
हो।
हजुरहरू किन चुप लाग्नुभयो?
हामी त बोलेको बोलै छौँ, यो के गरिरहेछौँ त? सबैजना सडकमा गएर त्यही बिरुवा नै भाँच्ने हो।
यस्तो होइन, हामीसँग यस्तो धेरै कन्सपिरेसी छ, यति धेरै कुरा छ भने कानुनी निकायसम्म पुगेन किन?
कानुन नेताको हेर यहाँ खल्तीमा छ भने
पुष्टि भएको खण्डमा कुनै नेता कानुन सबैभन्दा माथि होइन र? पुष्टि भएको खण्डमा पाइन्छ। हिजो एमालेको नेताको छोरो शरणार्थी काण्डमा पर्नु भएको होइन, आज जेलमा हुनुहुन्न उहाँ?
एमाले नेतै पर्नु भएको छैन, सचिव नै हुनुहुन्छ नि जेलमा।
अनि उहाँ जेलमा हुनुहुन्न? त्यो कानुन होइन नि त। त्यो कानुन पुष्टि भएको खण्डमा त उहाँहरूभित्र हुनुहुन्छ त, त्यो बाहेक अरू दायरामा त
तर कतिलाई छुट दियो, जो माथि चाहिँ आरोप थियो उसैसँग चाहिँ सात बुँदा हस्ताक्षर गरेर अनि सत्तामा गए चाहिँ बिर्सिदिने
होइन। आरोपको कुरामा मेरो प्रश्न यो हो कि आरोपको कुरामा हरेक ठाउँमा छानबिन गरिन्छ हो, त्यो छानबिन प्रतिवेदन सार्वजनिक गर्न पर्दैन?
पर्छ
सार्वजनिक रूपमा हामीले थाहा पाउनु पर्दैन को के भनेर?
पर्छ।
अनि आवाज उठाउँछौँ त हामी यत्तिकै, पुष्टि नभइकन हामी आवाज उठाउँछौँ। निर्मला पन्तको हत्या भयो, प्रतिवेदन त्यो बेला बनाइयो, त्यो प्रतिवेदन सार्वजनिक गर्न पर्दैन?
अहिलेसम्म निर्मलाको आत्मा त भड्किरह होला,
जसलाई अहिलेसम्म उसको आत्मा भड्किरहेको छ, अहिलेसम्म उनीले अनि इनिसाको तपाईँको प्रतिवेदन भन्ने कुरा छानबिनको बेला त हरेक छानबिनको बेला प्रतिवेदन बनाइन्छ हो, त्यो प्रतिवेदन सार्वजनिक गर्ने कानुनको काम होइन।
सुर्खेतमा अर्को छोरीको त्यस्तै छ हालत।
त्यो सार्वजनिक भएपछि त कानुनलाई त हामी बसिहाल्छौँ नि।
सार्वजनिक गर भनेर चाहिँ नारा लाऊँ न त।
सार्वजनिक गर भन्ने नारा लाएनौँ, गौरी आयोग पनि सार्वजनिक गर भनेनौँ
केपी ओलीलाई कानुन सम्मत व्यवहार गर भनौँ, रिहा गर नभनौँ नि त।
होइन। कानुन सम्मत व्यवहार गर्नको लागि त पहिला सुरुमा रिहा गरेर अनि गौरी आयोग सार्वजनिक गरेर अनि त्यसपछि गौरी आयोगमा प्रतिवेदनमा के लेखाएको छ त्यो कुरा सबै पढेर गर्नु पर्यो नि त।
प्रतिवेदनमा त उहाँलाई ज्यान मुद्दा लगाउने भनेर ल्याएको छ।
हो, त्यो हामीले थाहा पाउनु परेन, सार्वजनिक रूपमा थाहा पाउनु परेन हामीले त्यो कुरा।
आयो त हामी सञ्चार माध्यमले आउट गरिदियौँ त।
सञ्चार माध्यमले आउट गरेर हुन्छ, सरकारी रूपमा आउनु परेन।
सरकारले ओन गरिसक्यो त, पहिलो मन्त्री परिषदको बैठकले नै ओन गरेर कार्यान्वयन लैजाने।
मैले पढेँ हो। अब सुन्नु, शुक्रबार मेरो त्यो बेला मैले इन्टरभ्यू दिएको थिएँ, सबैभन्दा बढी आलोचना इन्टरभ्यूमा भएको हो। मैले शनिबारको दिन कसरी पक्राउ पुर्जी जारी हो भनेको थिएँ। कसैले आएर चाहिँ तिमीलाई आज बलात्कार गरौँ, आज शनिबार पारौँ, मेरो पक्राउ म सामूहिक रूपमा तिमीलाई बलात्कार गर्छु, यो भिडियो छ है मसँग, तिमीलाई सामूहिक रूपमा बलात्कार गर्छु अनि म आज शनिबारको दिन गर्छु, मेरो पक्राउ पुर्जी जारी हुँदैन अनि म आइतबारसम्म फरार हुन्छु, तिमी मान्छौ भनेर भन्नुभयो। जुन 8 महिना अगाडि जरुरी होइन, त्यही म जवाब दिनु लाग्थेँ।
त्यसको जवाफ म दिन्छु तपाईँलाई, त्यसको जवाफ म तपाईँलाई दिन्छु।
हो, हजुरले दिनुहोस्।
कानुन के भन्छ भनेर। व्यक्तिलाई पक्राउ गर्ने दुईटा तरिका हुन्छ। एउटा, उसलाई प्रहरी आफैले पनि पक्राउ गर्न सक्छ, त्यो चाहिँ अर्जेन्ट पक्राउ पुर्जी जारी गरेर।
जरुरी
त्यो सार्वजनिक बिदाको दिन छ भने अदालत खुलेको दिनमा गएर उसले त्यसका लागि पक्राउ पुर्जीको अनुमति लिनुपर्छ।
हो।
केपी ओलीको हकमा या रमेश लेखकको हकमा त्यही भयो। उहाँहरूलाई पक्राउ गर्दा बिदाको दिन थियो, त्यो कारणले प्रहरीले अर्जेन्ट पक्राउ पुर्जी जारी गर्यो र त्यसको 24 घन्टाभन्दा बढी अर्जेन्ट पक्राउ पुर्जीका आधारमा उहाँहरूलाई डिटेन्सनमा राख्न पाइँदैन र आइतबार उसले के गर्यो, अदालतसँग पक्राउ पुर्जी लियो। कुन अवस्थामा त्यो हुन्छ भने ती व्यक्ति भाग्ने, लुक्ने, देश छोड्ने या प्रमाण नष्ट गर्ने त्यो अवस्था देखियो भने प्रहरीले त्यसो गर्न पाउँछ। कानुनअनुसार गरेको काममा किन यत्रो प्रश्न
कानुन अनुसार गरे यस्तो हो, गृह मन्त्रालय हामीले त त्यो देख्यौँ नि त, गृहमन्त्रीले आदेश दिनुभएको भनेको छ नि केपी ओलीलाई पक्राउ गर्न हो।
हो? हो भन्नुभएको छ गृहमन्त्रीले,
उहाँले सरकार हाँकेको 9 घन्टामा गौरी आयोगको आधारमा उहाँले पक्राउ पुर्जी जारी गरे भन्नु ल ठिक छ, तर त्यो गौरीबहादुर कार्कीको आयोगको रेकमेन्डेसन होइन र?
मन्त्री परिषदको निर्णयको आधारमा।
हो नि त। त्यो सार्वजनिक नगरिकन उहाँले किन चाहिँ पक्राउ पुर्जी जारी गर्नुभयो भनेको के? सबै कुरा हाम्रो सबैभन्दा गलत के छ भन्दा सबै कुराबाट हामी वञ्चित पार्नुभयो क्या। तपाईँले मलाई यत्रो कुरा भन्नुभयो नि, यो मान्छेको यस्तो उस्तो भनेर, सार्वजनिक रूपमा सूचना जारी नभएसम्म म गलत पनि त भएँ नि त यहाँ हजुरले भनेअनुसार त।
सूचना त चाहियो नि हामीलाई नि।